नमस्कार सबैलाई। व्यावसायिक प्रशिक्षण केन्द्र इटहरी सुनसरीले विभिन्न विषयमा निःशुल्क सीपमूलक तालिम सञ्चालन गर्ने सम्बन्धी सूचना प्रकाशित गरेको छ। यस तालिममा सहभागी हुन इच्छुक नेपाली नागरिकहरूले सूचना तोकिएको स्थानमा आवेदन फारम भर्न सकिन्छ। अनि कहिलेसम्म हजुरहरू फारम भर्न सक्नुहुन्छ भन्दाखेरि 2083 5 महिना 2 गतेसम्म फारम भर्न सक्नुहुन्छ। अनि कुन कुन को लागि तालिम खुलाएको रहेछ, के कति योग्यता चाहिन्छ, म सबै हजुरहरूलाई जानकारी दिनेछौँ यो भिडियोमा। हजुरहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि यो चाहिँ 2083 4 महिना 19 गते खुलाएको हो भ्याकेन्सी। अनि 5 महिना 2 गतेसम्म हजुरहरू फर्म भर्न सक्नुहुन्छ। अनि के के को लागि खुलाएको रहेछ म विस्तृत जानकारी दिनेछु। फेरि पनि भन्दैछु, हजुरहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि यहाँ पहिलो नम्बरमा हजुरहरू हेर्न सक्नुहुन्छ टेलर बेसिक कटाई सिलाई रहेको छ। अनि यसको तालिम अवधि भनेको 65 दिन रहेको छ अनि 390 घन्टा। अनि यसमा चाहिँ 20 जना मागेको रहेछ। अनि त्यसै गरी यसको न्यूनतम शैक्षिक योग्यता भनेको न्यूनतम 8 कक्षा उत्तीर्ण भएको हुनुपर्छ। अनि कहिले अन्तर्वार्ता हुन्छ यसको भन्दाखेरि 2083 साल 5 महिना 4 गते बिहान 10 बजेदेखि लिएर दिउँसो 4 बजेसम्म हजुरहरूको अन्तर्वार्ता हुनेछ। त्यसै गरी चाहिँ दोस्रो नम्बरमा रहेको छ कमी कुक। यसको तालिम अवधि चाहिँ 65 कार्यदिन नै रहेको छ, 390 घन्टा। अनि यसमा पनि 20 जना आवश्यक सङ्ख्या रहेको छ। त्यसै गरी यसको पनि शैक्षिक योग्यता न्यूनतम 8 पास भएकै हुनुपर्छ। अनि यसको पनि अन्तर्वार्ता 2083 5 महिना 5 गते बिहानको 10 बजेदेखि 4 बजेसम्म हुनेछ। त्यसै गरी अर्को चाहिँ रहेको छ सहायक ब्युटिसियन। यसको चाहिँ 65 दिन रहेको छ यो तालिम अवधि अनि 390 घन्टा। अनि यसमा चाहिँ 20 जना मागेको रहेछ। त्यसै गरी यसको पनि न्यूनतम शैक्षिक योग्यता भनेको कक्षा 8 पास हुनुपर्छ। अनि यसको अन्तर्वार्ता हुने मिति र समय भनेको 2083 5 महिना 8 गते हो, बिहानको 10 बजेदेखि 4 बजेसम्म हुनेछ। अनि आवेदन फारम पाइने र पेश गर्नुपर्ने तथा अन्तर्वार्ता हुने स्थान हजुरहरू कहाँ गएर फर्म भर्नुपर्छ भन्दाखेरि व्यावसायिक प्रशिक्षण केन्द्र इटहरी सुनसरीमै गएर फर्म भर्नुपर्ने हुन्छ। अनि तालिम पनि हजुरहरूको त्यहीँ हुनेछ। 4 नम्बरमा चाहिँ कटाई सिलाई एडभान्स रहेको छ। अनि यसको तालिम अवधि 33 दिन 195 घन्टा रहेको छ। यसमा नि 20 जना माग सङ्ख्या रहेको छ। यसको शैक्षिक योग्यता न्यूनतम 8 पास नै हो, तर यसमा चाहिँ बेसिक कटाई सिलाइको तालिम लिएको हुनुपर्छ अनि मात्र हजुरहरू कटाई सिलाई एडभान्समा फर्म भर्न सक्नुहुन्छ। अनि यसको अन्तर्वार्ता भनेको 2083 5 महिना 10 गते बिहान 10 बजेदेखि लिएर दिउँसोको 4 बजेसम्म हुनेछ। त्यसै गरी चाहिँ यहाँ 5 नम्बरमा बिल्डिङ इलेक्ट्रिसियन रहेको छ। अनि यसको पनि चाहिँ तालिम अवधि भनेको 65 कार्यदिन 390 घन्टा रहेको छ। अनि यसमा पनि 20 जना माग गरेको रहेछ। अनि त्यसै गरी यसको चाहिँ न्यूनतम एसएलसी एसईई पास भएको हुनुपर्छ। अनि यसको चाहिँ अन्तर्वार्ता हुने मिति भनेको 2083 5 महिना 11 गते बिहान 10 बजेदेखि लिएर दिउँसो 11 बजेसम्म। त्यसै गरी 6 नम्बरमा चाहिँ वारिष्ट रहेको छ। यसको चाहिँ तालिम अवधि भनेको 65 कार्यदिन रहेको छ, 390 घन्टा नै रहेको छ। अनि यसमा पनि 20 जना मागेको रहेछ। अनि यसको चाहिँ न्यूनतम योग्यता भनेको शैक्षिक योग्यता हजुरहरूलाई एसएलसी एसईई पास भएको हुनुपर्छ। अनि यसको अन्तर्वार्ताको मिति पछि तोकिनेछ, अहिले चाहिँ तोकेको छैन यो बारिस्टाको। अनि त्यसै गरी चाहिँ हजुरहरू फर्म भर्न सक्नुहुन्छ, फर्म चाहिँ भरिदिनु होला, पछि चाहिँ अन्तर्वार्ता मिति आउनेछ। अनि त्यसै गरी केयर गिभरको पनि रहेको छ। यसको चाहिँ तालिम अवधि भनेको 65 कार्यदिन रहेको छ, 390 घन्टा। यसमा नि 20 जना मागेको रहेछ। अनि यसको पनि न्यूनतम योग्यता चाहिँ एसएलसी एसईई नै हो। अनि यसको पनि मिति पछि तोकिनेछ। अनि यो सबै हजुरहरूलाई तालिम दिने भनेको व्यावसायिक प्रशिक्षण केन्द्र इटहरी सुनसरीमा तालिम दिनेछ। हजुरहरूको जुनमा इच्छा छ त्योमा चाहिँ हजुरहरू गएर फर्म भर्न सक्नुहुन्छ। 5 महिना 2 गतेसम्म टाइम रहेको छ फर्म भर्ने। त्यसै गरी यहाँ केही शर्तहरू दिएको छ, त्यो शर्तहरू हजुरहरूको लागू हुनेछ। जस्तै हजुरहरूको फर्म भर्नलाई नागरिकताको फोटोकपी, दुईटा हजुरहरूको पासपोर्ट साइजको फोटो, अनि त्यसै गरी हजुरहरूको शैक्षिक योग्यता, न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र राखेर हजुरहरूलाई 83 5 महिना 2 गतेसम्म हजुरहरूलाई फर्म भरिसक्नुपर्ने हुन्छ। अनि तालिम लिन इच्छुक उम्मेदवारहरूको उमेर चाहिँ 18 वर्ष पुरा भएर 45 वर्ष ननाघेको हुनुपर्छ। अनि हजुरहरूको छनौट प्रक्रिया भनेको अन्तर्वार्ताको माध्यमबाट हुनेछ। अनि हजुरहरू चाहिँ बस्ने र खाने व्यवस्था हजुरहरूलाई आफैले गर्नुपर्ने हुन्छ। अनि हजुरहरूको डेली चाहिँ 6 घन्टा सञ्चालन हुनेछ यो तालिम। अनि शनिबार र सार्वजनिक बिदाको दिन चाहिँ कक्षा सञ्चालन हुने छैन। अनि हजुरहरूलाई 50 रुपियाँको दरले डेली खाजा भत्ता पनि दिइनेछ। अनि हजुरहरूलाई अरू केही जानकारी चाहिएमा तल दिएको सम्पर्क नम्बरमा फोन गर्न सक्नुहुन्छ। अनि यसको वेबसाइट पनि यहाँ तल हेर्न सक्नुहुन्छ। अनि फेसबुक पेज चाहिँ भोकेसनल ट्रेनिङ सेन्टर इटहरी रहेको छ। अनि यस्तै अपडेट भिडियोको लागि हजुरहरू हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अनि सक्दोभन्दा सक्दो धेरै भिडियो सेयर गरिदिनु होला, सबैजनासम्म पुगोस् कि निःशुल्क तालिम सञ्चालन सम्बन्धी सूचना आइसकेको छ।
छिटोभन्दा छिटो हजुरहरूले इच्छा लागेको चाहिँ तालिमहरूमा गएर फर्म भर्न सक्नुहुन्छ। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद सबैजनालाई।